यदि दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको रहेनछ नि त। यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ यो। किनभने यो सरकारको हैसियत थाहा भइसक्यो। किनभने एउटा किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के को दुई तिहाईको सरकार? र फेरि अर्को कुरा भन्छु म, यसरी एउटा किसानहरूलाई सम्बोधन गर्न सक्दैनौँ, पैसा दिन सक्दैनौँ भने सरकारमा किन बसेको? राजीनामा दिनुहोस्, हामी चलाउँछौँ सरकार, त्यसपछि किसानहरूको माग पुरा गर्छौँ। र भिजिट भिसामा आज 90 दिन करिब करिब हुन लाग्यो। यो हेर्नेलाई भन्दा गर्नेलाई, यहाँ हामीले आन्दोलन गर्ने भन्दा देख्नेलाई लाज भइसक्यो। यो सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस्, होइन भने यो यसरी नै पेलेर राख्छौँ भन्ने कुरा चेताएको भने 84मा जनताले यसको नतिजा प्रकाशन गर्नेछन् र नतिजा जनताले फैसला गर्नेछन्। यो भिजिट भिसामा चाहिँ उच्च स्तरीय छानबिन आयोग नहुँदासम्म हामी निरन्तर आन्दोलन गर्छौँ, निरन्तर अगाडि बढ्छौँ। यो अपराध हो, यो अपराधका विरुद्धमा एकजुट बन्नै पर्छ सम्माननीय सभामुख। अहिले पनि सम्माननीय जानुहोस् त, आज त भिजिट भिसा नरोकेर मान्छे त जान पाइँदो रहेछ नि त, आज त एयरपोर्टमा गइरहेछन् नि त, पहिला किन रोक?